नमस्कार, यो दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 अन्तर्गत वडा नम्बर 3 स्थित 2039 सालमा स्थापित यो चामुण्डा नमुना माध्यमिक विद्यालयको यो अहिले देखिरहेको यो दृश्य हो। यो दृश्य चामुण्डा नमुना माध्यमिक विद्यालयको कृषि प्राविधिक शिक्षा अन्तर्गतको 3 वर्षे बाल विज्ञान 18 महिने कृषि जेटी अन्तर्गतको यो प्र्याक्टिकल फिल्ड हो, प्रयोगात्मक फिल्ड हो। यो फिल्डमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पोहोर साल मात्रै सुन्तला, कागती लगायतका बोट बिरुवा रोप्ने कार्य सम्पन्न भएको थियो र यो ठुलो जमिनमा यहाँ प्रयोगात्मक कार्य अन्तर्गत चामुण्डा माध्यमिक विद्यालयमा रहेका सबै विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रयोगात्मक गरेर यो सिपलाई श्रमसँग र ज्ञानलाई व्यवहारसँग जोड्ने कार्य गरेका छन्। र यो अहिले यो बाँकी रहेको जमिन, ऊ तल देखिरहेको जमिन, यो भर्खरै मात्र चामुण्डा नमुना माध्यमिक विद्यालयले आफ्नो नाममा पास गरेको जमिन हो। यो सबै 52 रोपनीको जग्गा हो। यस जग्गामा चामुण्डा माध्यमिक विद्यालयले अहिले प्रयोगात्मक कार्यका लागि निरन्तर लागिरहेको छ र अहिले हाल विश्वभर रहेको कोरोना महामारीको रूपमा रहेको कोरोना भाइरसबाट विश्व नै आक्रान्त भएको अवस्थामा नेपाल पनि लकडाउनको अवस्थामा रहेको छ। लकडाउनको अवस्था अन्तर्गत चामुण्डा माध्यमिक विद्यालयको पनि प्राविधिक र साधारणतर्फका सबै पठन पाठन बन्द रहेको अवस्था छ। त्यसैले यो जमिन सामान्य रूपमा अहिले अनुपयोगी भएको देखिएको छ। तर पनि यस जमिनमा यहाँ चामुण्डा माध्यमिक विद्यालयका सयौँजना विद्यार्थी भाइ बहिनीहरूले प्रयोगात्मक कार्य अन्तर्गत एकातिर आफूले सिप सिकिरहेका छन् भने अर्कोतर्फ चामुण्डा नमुना माध्यमिक विद्यालयलाई केही उत्पादन गरेर यहाँको साँच्चै व्यवहारिक शिक्षामा जोड दिएका छन्। अहिले यता देखिरहेका छौँ हामीले, यो भनेको चामुण्डा माध्यमिक विद्यालयको खाली रहेको जमिनमा सामूहिक तरकारी खेतीका लागि तयार गरिएको यो खनिरहेको अवस्था छ। यहाँ चामुण्डा माध्यमिक विद्यालयको वरिपरि रहेको अथवा भैरवस्थान बजारमा भएका सबै उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी सबैले यो खाली लकडाउनको अवस्थामा कृषिलाई प्रमुख प्राथमिकतामा राखेर, नेपाल कृषि प्रधान देश भएकै कारणले कृषिलाई प्राथमिकतामा राखेर यो खाली रहेको जमिनलाई पनि आत्मनिर्भरताका लागि उपयोग गर्नुपर्छ भन्ने मान्यताका साथ यहाँका सबै नागरिकहरूले यो जमिनलाई सदुपयोग गरेका छन्। यो सामूहिक कृषि खेती प्रणाली हो। हामीले यहाँ देखिरहेका छौँ, हाम्रो चामुण्डा माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि आफै खटिएर काम गरिरहनु भएको छ। यहाँ धेरै छन्, 50 जनाभन्दा बढी यहाँ कृषिकर्मी छौँ, शिक्षक बुद्धिजीवी छौँ। त्यसैले यो लकडाउनको समयमा हामीले आफ्नो समयलाई खेर नफालिकन हामीले यो जग्गालाई, बाँकी रहेको जग्गालाई सदुपयोग गर्ने योजना राखेका छौँ र यो प्रयोगात्मक कार्यका लागि यो फिल्ड बाँकी, केही जमिन बाँकी राखेर केही जमिनमा हामीले उत्पादन कार्य गर्नका लागि हामीले यहाँ बिहान 2 घन्टा खन्ने कार्य गऱ्यौँ। यसका लागि चामुण्डा नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो हो पोखरी। यो पोखरीले चामुण्डा माध्यमिक विद्यालयको सबै जमिनलाई सिँचाइ गर्दै र यहाँ वरिपरि रहेका खेतहरू पनि यो सिँचाइका लागि यो पोखरी सदुपयोग भएको छ। अनि यो चामुण्डा माध्यमिक विद्यालयको नाममा रहेको यो भवन हो। यो भवन जीर्ण अवस्थामा रहेको छ। यसको पनि चामुण्डा माध्यमिक विद्यालयले फेरि सुधार गर्नेछ, जीर्णोद्धार गर्ने योजनामा रहेको छ। यो चामुण्डा माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रयोग गरेको प्रयोगात्मक कार्य अन्तर्गतको लगाएको प्याज हो। यो बन्दाकोपी हो। पारी देखिरहेका छौँ त्यो चामुण्डा माध्यमिक विद्यालयको प्रयोगात्मक कार्यका लागि अथवा यहाँ प्राविधिक शिक्षाका लागि तयार गरिएको एउटा भवन हो। यो भवन निर्माणाधीन अवस्थामा रहेको छ। यता देखिरहेका छौँ हामीले यो सबै चामुण्डा माध्यमिक विद्यालयको प्रयोगात्मक कार्य अन्तर्गतको विद्यार्थीहरूले तयार गरेको बन्दा खेती हो। अनि यहाँ देख्छौँ हामीले यो प्याज खेती हो। यो सबै दृश्यमा रहेका सबै सुन्तला कागतीका बोट बिरुवाहरू हुन्। अनि हामीले यहाँ देख्न सक्छौँ यो गड्यौला खेती हो। गड्यौला खेती अन्तर्गत पनि हामीले कम्पोस्ट मल तयार गर्नुपर्छ भन्ने मान्यताका साथ यो गड्यौला खेती सुरु गरेको छ। अनि यता निर्माणाधीन रहेको यो चाहिँ कुखुरा पालन सम्बन्धी हो। चामुण्डा माध्यमिक विद्यालयको कुखुरा पालन गरेर पनि यसलाई व्यावसायिक गर्ने भन्ने मान्यताका साथ यो तयारी गरेको हामीले यहाँ देखिरहेका छौँ। उहाँ चामुण्डा माध्यमिक विद्यालयको एकदम लगनशील कार्यालय सहयोगी हुनुहुन्छ। उहाँले हामीलाई सल्लाह सुझाव दिइरहनु भएको छ। हामी शिक्षक भए पनि उहाँले हामीलाई हर बखत काममा सहयोग गरिरहनु भएको छ र यो सबै बोट बिरुवाहरू चामुण्डा माध्यमिक विद्यालयकै हुन्। यो टेन्ट निर्माणाधीन अवस्थामा रहेको छ। यो पोली हाउस, ग्रिन हाउस यो चामुण्डा माध्यमिक विद्यालयले निर्माण गर्ने कार्यमा थियो, तर लकडाउनको कारणले गर्दा यो बन्द भएको छ। यहाँहरू यहाँ सबै देखिरहनु भएको छ। उहाँहरू यो सामूहिक कृषि खेती सम्पन्न गरेर भर्खरै घरतर्फ जाने प्रक्रियामा हुनुहुन्छ। त्यस कारणले यो चामुण्डा माध्यमिक विद्यालयलाई साँच्चै देशको नमुना माध्यमिक विद्यालय बनाउने कार्यका लागि चामुण्डा माध्यमिक विद्यालय लागिरहेको छ। यो हाम्रो फलफुल, यो अर्ग्यानिक फलफुल हो। यो किमु भन्छ यसलाई हामीले स्थानीय भाषामा। यो पनि हामी खानाका लागि सबैजना टिप्दै छौँ। अहिले सामूहिक रूपमा बाँडेर खाने योजनामा छौँ हामीहरू। त्यसैले उहाँ पनि एउटा विज्ञ बुद्धिजीवी, चामुण्डा कलेजका क्याम्पसका लेखापाल हुनुहुन्छ। उहाँ पनि प्रमुख रूपमा लागिरहनु भएको छ। उहाँ चामुण्डा माध्यमिक विद्यालयका कार्यालय सहयोगी हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यसलाई हामी किमु भन्छौँ। यो स्थानीय स्तरमा रहेको अर्ग्यानिक फलफुल हो। ल, यो चामुण्डा नमुना माध्यमिक विद्यालयलाई साँच्चै किन कृषि हबको रूपमा लिएको छ, यसका बारेमा केही भनाइ राख्दै हुनुहुन्छ। या चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 स्थित भैरवस्थान बजारका एउटा बुद्धिजीवी, चामुण्डा क्याम्पसका लेखापाल आदरणीय सर दिर्जबहादुर विक।
सर धन्यवाद हजुरलाई प्रश्न गर्नुभयो। अब हामी अहिलेको तत्कालीन परिवेशमा एक त कोरोना भाइरस, अर्को विशेष गरी लकडाउन बन्दाबन्दीको समयमा खालि अनावश्यक काममा अथवा विभिन्न गलत उसमा बिजी भइरहनु पर्ने बाध्यतालाई पनि एउटा कम गर्ने हैन, त्यसको लागि कृषि फेरि चामुण्डा नमुना माध्यमिक विद्यालयको बाँझो रहेको कृषि नजिकैको बजार नजिकै पर्छ। त्यो बजारमा हामी बजारका केही साथीहरू, विभिन्न क्षेत्रका हाम्रो स्वास्थ्यकर्मी, व्यापारी साथीहरू अनि शिक्षक मित्रहरू सबैले त्यो कृषिलाई अलिकति आधुनिक, अब गाउँलाई सन्देशमूलक, गाउँमा सन्देश पनि जाओस् होइन, खेतीयोग्य जमिनहरूलाई बाँझो नराखौँ अनि त्यसलाई आम्दानी गरौँ, त्यसको नगदे बालीमा रूपान्तरण गरौँ, विभिन्न आम्दानीको स्रोतबाट अलिकति त्यसलाई आय आर्जनको रूपमा पनि लिन सकिने र अहिले लकडाउन बन्दाबन्दीलाई पनि एक त खाद्यान्न अभावलाई पनि मध्यनजर गरेर त्यसको चाहिँ अभाव कम होस् भन्ने उद्देश्यले हामीले यो सामूहिक खेती गरेका हौँ र यसको चाहिँ एकदमै फाइदा छ। अर्ग्यानिक खेती हो, एकदमै हामीले विदेशका खेतीहरू विदेशबाट आएकालाई हामीले रोक्न सक्यौँ र आफ्नै उत्पादनबाट मेन्टेन गर्न सक्यौँ भने हाम्रो हित त्यसैमा हुन्छ।
धन्यवाद सर। हामीले यहाँ देखिरहेका छौँ पृष्ठभूमिमा बन्दै लागेको चामुण्डा नमुना माध्यमिक विद्यालयको भवन। यो चामुण्डा माध्यमिक विद्यालयका विद्यार्थीहरूले तयार गरेको यो प्र्याक्टिकल गरेको यो लसुन, प्याज लगायतका बोट बिरुवाहरू हुन्।
ए भाइ बहिनीहरू यहाँ आउनु है, एकैछिन रोक, एकछिन फोटो खिच्ने हो।
ल, यसका बारेमा यो चामुण्डा नमुना माध्यमिक विद्यालयलाई किन कृषि हबको रूपमा लिएको छ, यसबारेमा आफ्नो भनाइ राख्दै हुनुहुन्छ चामुण्डा नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री निरग बहादुर साईज्यू।
भनिन्छ हाम्रो देश कृषि प्रधान देश हो। त्यसैले यो हाम्रो यहाँ चाहिँ जुन चामुण्डा नमुना माध्यमिक विद्यालयले कृषि श्रमलाई सिपसँग र सिपलाई उत्पादनसँग जोड्ने जुन एउटा सोच राखेको छ, सोही सोच चाहिँ यो चामुण्डा माध्यमिक विद्यालयको सम्भावना भएकोले, यो एकदमै सम्भावना भएकोले हामीसँग यहाँ पानी छ, हामीसँग जग्गा छ, हामीसँग जमिन छ, हामीसँग मल छ। अब यो जग्गा जमिन र पानीलाई कसरी सदुपयोग गरेर अगाडि बढ्ने भन्ने उद्देश्यका साथ अब हामीले विद्यालय अन्तर्गत संस्थागत रूपमा हामीले व्यवहारिक शिक्षा नै दिएर अब अगाडि बढ्नुपर्छ भन्ने जुन यसभन्दा अगाडिको अग्रज हाम्रो यहाँको विद्यालय व्यवस्थापन समिति अग्रज, यसभन्दा निवर्तमान हाम्रो आदरणीय हेड सर जयप्रसाद तिमल्सिना सर अनि हाम्रो चामुण्डा बिन्दासैनी नगरपालिका हाम्रो ओडाले जुन अब एक खालको सोच राख्नु भयो र त्यो सोही सोच अन्तर्गत हामीले यहाँ विभिन्न गतिविधि गरिरहेका छौँ। र अहिलेको सन्दर्भमा विश्वव्यापी एउटा महामारी रोग अब यो कोरोना भाइरस फैलिरहेको अवस्थामा हामीले अब यो विश्व नै एउटा लकडाउन भएको अवस्थामा यो समयलाई सदुपयोग गर्नुको लागि र यहाँ विद्यालय अहिले पढाइ सञ्चालन नभएको र विद्यार्थीहरू पनि यहाँ नभएको, प्र्याक्टिकल गर्ने हाम्रो विद्यार्थी भाइ बहिनीहरू र हाम्रो आदरणीय प्रशिक्षक सरहरू नभएको अवस्थामा हाम्रो समुदाय नै मिलेर हामी यहाँ बसोबास गर्ने शिक्षकहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका व्यक्तित्वहरू लगायत सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै स्वास्थ्यकर्मीहरूले अब यो जग्गालाई उत्पादनसँग जोडौँ र अब हामी हाम्रो बाँझो जग्गा नराखौँ, हाम्रो विद्यालयको जग्गा पनि बाँझो नराखौँ, अब हाम्रो समुदायको जग्गा पनि बाँझो नराखौँ भन्ने एउटा सन्देश दिनका लागि आज हामी यहाँ काम गरिरहेका छौँ र आज हामीले काम गऱ्यौँ। र यहाँ काम गर्दै गर्दा अब यो एउटा नयाँ यो एउटा अभियान पनि हो। यसले चाहिँ सन्देशमूलक कुरा पनि यहाँ चाहिँ दिन्छ भन्ने मेरो आफ्नो सोच छ। र हाम्रा विद्यालयले सञ्चालन गरेका श्रमलाई उत्पादन र उत्पादनलाई शिक्षासँग जोड्ने एउटा अभियान, अर्कोतिर एक घर एक विद्यार्थी एक करैसाबारी अभियान, अर्कोतिर अब यो उत्पादन बढाउने अभियान, यी विभिन्न अभियानहरू अन्तर्गत हामीले यहाँ नमुना कामहरू गर्दै अगाडि बढिरहेका छौँ।
धन्यवाद। यसै क्रममा आफ्ना केही भनाइ राख्दै हुनुहुन्छ चामुण्डा बिन्द्रासैन नगरपालिका वडा नम्बर 3का स्थायी बासिन्दा तथा चामुण्डा स्वास्थ्य चौकीका मातृ शिशु कार्यकर्ता मासिका आदरणीय म्याडम टीका कणेलज्यू।
त्यहाँ उ गरौँ कि यता गरौँ? लकडाउन यसो गरौँ न,
यो हाम्रो विश्वव्यापी कोरोना भाइरसको कारणले गर्दा अब सबै विद्यालयहरू, सबै सङ्घ संस्थाहरू सबै बन्द भएछन्।
त्यहाँ आउन सानलाई तिमी बाबुसाहेब तिमी आउनु त, ए त्यो ल्याएर आउनुहोस् त, एकछिन फोटो खिचाउँ एउटा ट्याक्क नमुना खालको यो मतलब यही सधैँ रहिरहने हो सधैँ हामी।
मान्छे काम नपाएर पनि त्यत्तिकै घरमा बस्दा बस्दा पनि हैरान भइराखेको छ। त्यो भएर हाम्रो यो चामुण्डा नमुना विद्यालयको कृषिको यति धेरै जग्गा जमिनहरू छ। यो पुरा अहिले खाली यस्तो पुरा बाँझो दुबो यस्तो पातीहरू उम्रेको छ र यो लकडाउनको समयमा यसलाई सदुपयोग गर्नका लागि हाम्रो यो चामुण्डा नमुना विद्यालय वरिपरिको हाम्रो सरहरू र हाम्रो केही यहाँको बासिन्दाहरूले आज यसमा अभियान जस्तो हामी जारी गर्दैछौँ। हामीले यसमा अब सबैले थोरै थोरै जति हुन्छ अलिअलि खन्ने र केही यसमा आफ्नो इच्छा अनुसार र यस कृषिमा जुन बिउहरू छ त्यसको लागि त्यो बिउहरू लगेर तल हामीले रोप्ने, त्यसपछि समयलाई सदुपयोग गर्ने र अनि हरेक क्षेत्रमा स्वास्थ्य एकदम हाम्रो एकदम महत्त्वपूर्ण विषय भएको हुनाले स्वास्थ्यका लागि हाम्रो सम्पूर्ण यहाँ काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई भिडभाडमा नजाने, भिडभाड नगर्ने र सेनिटाइजर प्रयोग गर्ने, राम्रोसँग साबुन पानीले हात धुने अनि कसैसँग हात नमिलाउने अनि केही समय केही दूरी अलि टाढा टाढा मान्छेहरू बस्ने भन्ने सुझाव दिँदै म बिदा हुन्छु। हवस्, नमस्कार।
यहाँ हामी देख्दैछौँ सामूहिक कृषि कार्य सम्पन्न पश्चातको हाम्रो यो सामाजिक दूरी कायम गर्दै लिइएको एउटा फोटो सेसन हो। हामीले यो चामुण्डा माध्यमिक विद्यालयलाई कसरी साँच्चै नमुना माध्यमिक विद्यालय बनाउने भन्ने मान्यताका साथ हाम्रो यो सबै युवाहरू, सबै बुद्धिजीवी, शिक्षक, राजनीतिकर्मी, स्वास्थ्यकर्मी सबै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले हामीले यो सन्देश जाओस् कि लकडाउनको अवस्थामा पनि बाँझो रहेको जमिनलाई सदुपयोग गर्नका लागि चामुण्डा बिन्द्रासैन नगरपालिका वडा नम्बर 3 स्थित भैरवथानका बासिन्दाहरू अग्रसर हुनुहुन्छ भन्ने सबैतिर सन्देश जाओस्। धन्यवाद।
ल।